यताबाट जाऊँ, अब एकछिन निस्क्यौँ। आज शीतल भइरह आज चाहिँ, आज हिजो चाहिँ बेसकन घाम थियो, आज चाहिँ शीतल छ, शीतल पनि छ। अनि त्यही भएर यसो एकछिन निस्क्यौँ, भ्लग बनाउनलाई भनेर निस्केको। यहाँ चाहिँ यस्तो छ, यहाँ चाहिँ पहिला होटल रहेछ, अहिले चाहिँ यो होटल सारेर अर्को ठाउँतिर सारेर नयाँ खोल्नु भएको रहेछ। त्यही भएर यो चाहिँ यतै छ। अब यो पनि मर्मत गर्नुहुन्छ होला। हाम्रो चाहिँ उतातिर छ, यो चाहिँ अर्कै बाटोबाट निस्किरहेको। म चाहिँ यहाँ मजाले मकैहरू छ, मकै सबै पाक्न लागिसक्यो। यहाँ अम्बक पनि यत्रो भइरहेको रहेछ, अम्बक पनि सानो सानो भइरह, अम्बक फलिरहेछ, भोलि पर्सि पाकेपछि खानुपर्छ। यहाँ चाहिँ यस्तो दामी ठाउँ छ कि, दामी ठाउँ छ यहाँ चाहिँ। आहा, यस्तो फुलहरू, होटेल हो नि त यहाँ पहिला, त्यही भएर यो फुलसुलहरू सबै रोप्नु भएको रहेछ। चराहरू पनि मजाले कराइरह। अब यताबाट जाऊँ, यहाँबाट यस्तो दामी ठाउँ छ, सर्र लाएर हेर्न सक्नुहुन्छ। आहा, यताबाट जाऊँ, जाने त भन्यो, यता गुरेटो बाटो छ भन्नुभएको थियो भेनाले, कता रहेछ, कहाँबाट रहेछ, अलि यहाँबाट गयो भने त्यहाँ फुत्त रोडमा निस्किन्छ भनेर भन्नुभएको थियो। यस्तो घारीमा फेरि भुइँमा राम्रोसँग हेरेर हिँड्नुपर्छ, घारी छ कि अलि डर लागिरह। यता किराहरू पनि निस्किन्छ, घारी घाँसहरू धेरै छ, त्यही भएर। घौरिङ घाँस पनि रहेछ टन्नै, घौरिङ घाँस पनि छ टन्नै। ओहो, यस्तो दामी छ कि घाँस पनि, गाईलाई मजाले काटेर दियो भने मजाले खान्छ, चर्याम चर्याम पारेर। बाटोमा निस्किने, रोडमा निस्किनेलाई बाटो छ भन्नुभएको थियो भेनाले, कता चाहिँ रहेछ? ए यहाँ गेट रहेछ नि त। अब यता बारी, यहाँ चाहिँ जाली लाउनु भएको छ, बारी चाहिँ जङ्गल भ्यूहरू हेर्न सक्नुहुन्छ। र हामी चाहिँ सट्ट लाएर ऊ यहाँ यो गेटबाट छिर्ने हो, यो गेटबाट सट्ट बाहिर निस्किने हो। यहाँ गेट छ, जाउँ है त। फेरि यस्तो घारीमा मलाई यहाँ पारी हेर्नुभन्दा नि बाटो हेर्नु मन लाग्छ कि, किनकि यस्तो बाटोमा अलि हेरेर हिँड्नुपर्छ राम्रोसँग, घारी घारी छ नि त, त्यही भएर घारीमा अब किरासिरा पनि हुनसक्छ, त्यही भएर यहाँ यस्तो घाँसहरू सर्लक्क परिरह। यो रोडमा रोप्छ नि त बजारतिर, रोडमा त्यस्तै खालको रहेछ यहाँ चाहिँ। अनि यहाँ चाहिँ मकैबारी टन्नै छ, यस्तो भुस्ना परिरहेको मुखमा मकैबारीमा। गेट बाहिर आइसक्यौँ हामी, गेटमा आइसक्यौँ चट्ट लाएर। यहाँ चाहिँ खानेपानीको पाइप रहेछ, सरर पारेर अब यहाँ हेर्न मजा आउँछ गाइस। यहाँ मकैबारी छ, यहाँ चाहिँ रोड छ, यस्तो दामी भ्यू छ कि औ आ, यस्तो नयाँ नयाँ ठाउँमा आएर हिँड्न पाउँदा त यस्तो खुसी लागिरहेको कि। यता पनि हरियाली छ पुरै, पारी भ्यूहरू दामी छ। यहाँ चाहिँ पानी आइरहेछ, पानी करेर छ छरङ रङ रङ गरेर। यतातिर पनि माथि बाटो यस्तो दामी छ कि आहा, यस्तो राम्रो छ कि। अनि यता कतातिर खोला छ भन्दै हुनुहुन्थ्यो, जाऊँ न त यसो खोलातिर हेर्न जाऊँ हामी एकैछिन। फेरि ड्युटी जाने बेला नि हुन लागिसक्यो, त्यही भएर धेरै ढिला गर्नु पनि हुँदैन। यहाँ खोला छ भन्दै थियो भेनाले, खोला कता छ त हेर्न जाऊँ न हामी पनि सट्ट लाएर। यस्तो दामी ठाउँ छ कि यस्तो हरियाली छ बारीहरू। यता चाहिँ केही लगाएको रहेनछ। माथितिर चाहिँ मकै लाउनु भएको टन्नै। खोला हेर्न जाने गाइस आज हाम्रो दामी ठाउँ एकदम। यो चाहिँ हेटौँडा मकवानपुर ज्यामिरे भन्ने ठाउँ रहेछ। यहाँ ढुङ्गामा पानी जमिरहेको मजाले। हिजो बेलुकादेखि बिहानसम्म पानी परेको थियो, त्यही भएर। ओहो ल खोलामा आइपुगिसक्यौँ गाइस हामी चाहिँ। एकदम दामी ठाउँ छ खोला। आहा खोला त यस्तो दामी रहेछ। ओहो खोला हेर्न सक्नुहुन्छ। खोला मजाले पानी सँगसँग लङ बगिरह। त्यस धेरै छेउतिर चाहिँ नजाऊँ, यता धेरै छेउतिर आयो भने चाहिँ भक्लाक भुक्लो झर्ने हो कि डर पो लागिरह। खोला मजाले ढुङ्गाहरू छ यहाँ चाहिँ एकदम, खोलाहरू ढुङ्गाहरू टन्नै छ। पानी सलल बगिरह, पानी मजाले बगिरह, पानी मजाले बगिरह सलल पारेर हो माथिदेखि चट्ट लाएर खोला सलल पानी यस्तो दामी पानी बगिरह कि आमामा। यो हो नि त पारा होइन, पारी जङ्गलहरू हरियाली अघि देखेको जङ्गल र यतातिर चाहिँ यस्तो छ। ओहो यस्तो दामी ठाउँ छ कि माछा पनि टन्नै पाउँछ होला है। माछा पनि टन्नै पाउँछ होला यहाँ त। माछा त्यति खोलामा पाउँछ होला यहाँ चाहिँ। त्यति मान्छेहरू पनि अब खासै रहेनछ, पातलो गाउँ छ नि त, त्यही भएर।